मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। लाइक म पनि एकदमै सन्चै राम्रो छु, एकदमै फिट एन्ड फाइन छु। सो अलराइट गाइज, मेरो कामहरूले गर्दा पनि मैले फोकस गर्न पाइरहेको थिइनँ, मैले भ्लग गर्न पाइरहेको थिइनँ। अनि आज चाहिँ मैले ट्याक्क होइन, अनि यसो ह्यान्डसम भएर चाहिँ म भ्लग गर्दैछु। सो सबजनाले माया साथ सपोर्ट गर्नु होला। आज चाहिँ मैले स्टिकबाट, सेल्फी स्टिकबाट मैले भ्लग गरिरहेको छु है। हिजो अस्ति चाहिँ मैले मोबाइलबाट गर्थेँ, अनि मोबाइलबाट गर्दा पनि खासै राम्रो आएन कि है, हल्का क्यामेरा राम्रो नभएको कारणले गर्दा चाहिँ खासै राम्रो भिडियो आएन। अनि त्यही भएर चाहिँ लाइक मैले चाहिँ अब आज चाहिँ माइकबाट र सेल्फी स्टिकबाट मैले भ्लग गरिरहेको छु। ओभरै बबाल भइरहेको होला सायद है। अनि आज चाहिँ मैले कपाल पनि काटेँ साथीहरू है, धेरै दिनपछि जिङरिङ्ग भयो कि त्यो मुलेट हालेर म त्यो मुलेट मात्रै हानेर चाहिँ राम्रो देखिँदो रहेछ कपाल चाहिँ, यता साइड साइडको मात्रै कानको मात्रै फाल्थेँ। अनि आज चाहिँ मैले ट्याक्क स्लोप हानेर पछाडि होइन ट्याक्क लाएर कपाल पनि काटेँ, एकदम झिल्के भएर चाहिँ आज म भ्लग गर्दैछु। अब चाहिँ सायद मैले डेली भ्लग आउँछन् होला साथीहरू, असारको भ्लग पनि मैले हाल्न पाइरहेको छैन, किनकि मेरो कामहरूले गर्दा पनि साथीहरू होइन, घरमा नेटै छैन कि हाम्रो घरमा चाहिँ नेट छैन। अनि लाइक बत्ती पनि बिग्रिरहेको थियो कि हाम्रो घरमा चाहिँ, अनि त्यही भएर पनि पानीले गर्दा पनि मैले खासै भ्लग गर्न पाइरहेको थिइनँ कि। अनि आज चाहिँ अब पानी पनि आइरहेको छैन, अनि त्यही भएर चाहिँ आज यसो छोटो मिठो भ्लग गरौँ भनेर चाहिँ म आज भ्लग गर्दैछु है। सबजनाले माया साथ सपोर्ट गर्नु होला र लौसियोटे ठिटालाई एउटा लाइक त गरिदिनुहुन्छ भन्ने मैले आशा गरिरहेको छु है। सो साथीहरू, अहिले चाहिँ म ट्याक्क लाएर यो ठाउँलाई चाहिँ दुवारेको सुवारो भन्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँ छ नि, यस्तो बबालको ठाउँ छ, हेर्न सक्नुहुन्छ। चौर पनि ओभरै हरियो भइसक्यो कि, लाइक असारमा चाहिँ एकदमै पानी आएपछि चाहिँ यो चौरहरू पनि पलाउँछ है। ओभरै हरियो हरियाली भइरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी छ नि चौरहरू पनि ओभरै कि बबाल बबाल छ कि, लास्टै हरियो छ चौर चाहिँ। अनि लाइक साथीहरू, म चाहिँ अब आज चाहिँ नेट भयो भने चाहिँ आज मैले भ्लग हाल्छु होला सायद। सबजनाले माया साथ सपोर्ट गर्नु होला है। अरू अरू भिडियोमा पनि माया साथ सपोर्ट गर्नु होला र थोरै माया गरे पनि ओभरै धेरै हेर्नु हुँदो रहेछ मेरो भिडियोहरू चाहिँ, त्यसको लागि thank you so much है। सबजनाले चिन्नु हुँदो रहेछ अलिअलि है। अझै अब हामीले चाहिँ अब 2K subscribe गर्न हामी नजिक नजिक आइसक्यो हौँ। सबजनाले सपोर्ट गर्नु पऱ्यो साथीहरू है, माया गर्नु पऱ्यो। यसो तपाईँहरूले विदेशीहरूलाई त तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने चाहिँ म त यत्तिको लक्का जवान ठिटो होइन, लौसियोटी ठिटालाई पनि तपाईँहरूले माया साथ सपोर्ट गर्नुहुन्छ भने मैले ठुलो आशा गरेको छु। अनि साथीहरू, लाइक हाम्रो ठाउँमा चाहिँ एउटा जोडुङ्गा भन्ने ठाउँ छ है। तपाईँहरूले कतिजनाले थाहा छैन होला, कतिजनालाई थाहा हुने साथीहरूलाई पनि हेर्नु होला यो भिडियो चाहिँ। अनि हाम्रो एउटा जोडुङ्गामा चाहिँ एउटा घर बनिरहेको छ कि, घर बनिरहेको छ भन्ने मैले कुरो सुनिरहेको थिएँ, बनि पनि रहेको छ। अनि म चाहिँ यहाँ गएको छैन कि साथीहरू। आज चाहिँ म तपाईँहरूलाई देखाउने छु कस्तो के कस्तो बन्यो यहाँको घर होइन। एकदमै रङ लाएर चाहिँ हेर्दाखेरि एकदमै आकर्षित जस्तो छ हेर्दाखेरि चाहिँ। अब चाहिँ हामी त्यही घरमा जाँदैछौँ। अब यो घर चाहिँ अब आपद विपद परेको मान्छेहरूलाई हुन्छ नि होइन, दुःख पाएको मान्छेहरूलाई घरहरू बगाएर अब बस्ने ठाउँ नहुने मान्छेहरूलाई चाहिँ यो घर बनाउनु भएर चाहिँ एकदमै राम्रो काम है। अब हामी वहीँ गएर तपाईँहरूलाई अवलोकन गर्दैछौँ के कस्तो बनेछ घरहरू चाहिँ होइन, कस्तो डिजाइनको बन्यो। अब यो त सरकारी घर भन्दा पनि एउटा संस्थाको घर हो कि, अब यस्तै आपद विपद भन्ने हुन्छ नि, अब घरबास बगाएको होइन, घर बस्ने ठाउँ नभएको मान्छेहरूलाई चाहिँ यहाँ एउटा राम्रो घर बनिरहेको छ। अब चाहिँ हामी त्यही घरमा जान्छौँ र तपाईँहरूलाई पुरै डिटेलमा आज चाहिँ हामी पुरै डिटेलमा हेर्ने वाला छौँ, तपाईँहरूलाई देखाउँछु म चाहिँ। र एउटा के कस्तो बनेछ सरकारी घर भए पनि यो घर चाहिँ ओभरै छिटो बनेको हो कि, त्यो घर चाहिँ ओभरै छिटो बनिरहेको थियो। लाइक चैतको अन्तिमतिरबाट थालेको, अहिले लगभग असारको अन्तिम नहुँदै घर सकिसक्यो है। 2-3 महिनै मजाले दुई तले घर मजाले बनिसक्यो। अनि बत्तीको फिटिङहरू पनि सकिसक्यो भन्ने मैले कुरा सुनिरहेको थिएँ। अब चाहिँ हामी त्यहीँ गएर चाहिँ अवलोकन गर्नेछौँ, त्यहीँ गएर चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ आज डिटेलमा चाहिँ तपाईँहरूलाई के कस्तो बनेछ त त्यो घर होइन हाम्रो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई वहीँ तलै गएर देखाउँछु। सबजनाले हेर्दै गर्नुहोला। Love you all. चाहिँ जाँदै थिएँ है, लाइक तपाईँहरूलाई भिडियो छोटो हुन्छ होला, हेर्दाखेरि अलि छोटो हुन्छ होला भने चाहिँ म चाहिँ आज एउटा लामै भिडियो गरिदिउँ भनेर चाहिँ लामै एउटा भिडियो बनाऊँ भनेर चाहिँ छोटो भिडियो हाले पनि लाइक खासै वाच टाइम आउँदैन, त्यही भएर पनि म लामै भिडियो हाल्छु। अनि लाइक अब चाहिँ हामी यहाँ घर हेर्न जाँदैछौँ, घरहरू यता आइसक्यो, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर है। घर तपाईँहरूले देखिसक्नुभयो होला। ओभरै हेर्दाखेरि चाहिँ एकदमै झिल्के छ, बाहिरबाट हेर्दा चाहिँ ओभरै दामी छ कि, लास्टै झिल्के छ। अब चाहिँ हामी यही घरमा गएर चाहिँ हामी अवलोकन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ घर चाहिँ यहाँ छ। अब ट्याक्क हामी यता बाहिरबाट जानुपर्ने हुन्छ है ट्याक्क पारामा। किनकि मैले यो घरमा चाहिँ म आएकै थिइनँ कि, लाइक आज फर्स्ट टाइम आउँदैछु। हिजो अस्ति त म आएकै थिइनँ, यो बनेबाट म अहिलेसम्म आएको छैन भन्दा पनि हुन्छ है, किनकि म यहाँ आएकै छैन, किनकि मेरो कामहरूले गर्दा पनि म एकदमै बिजी व्यस्त भइरहेको हुन्छु नि त, त्यही भएर यतातिर पनि म आउन भ्याउँदिनँ। अनि सो गाइज, अहिले चाहिँ म यो घर मुनतिर आइसकेँ है, ट्याक्क लाएर।
यहाँ चाहिँ यस्तो दामी पारामा होइन ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। घरहरूको डिजाइन पनि रङसङ लाएर ओभरै दामी बनाइराख्नु भएको रहेछ। अब चाहिँ हामी यहाँ माथितिर जानुपर्ने हुन्छ ट्याक्क लाएर होइन। हामी यहाँको भ्यूहरू सब पुरै डिटेलमा तपाईँहरूलाई म देखाउने वाला छु। अनि यताबाट देखिने भ्यूहरू चाहिँ यता हेर्न सक्नुहुन्छ, यस्तो छ है। अब चाहिँ म यहाँ माथितिर चढ्छु, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ उस छ, खड्केडी छ है। अब चाहिँ म यहाँबाट माथि जानुपर्ने हुन्छ र माथि गइसकेपछि म तपाईँहरूलाई देखाउँछु कस्तो के कस्तो बनेछ यो घर होइन। अब यो सरकारी घर हो होइन, सरकारी नै हो, लाइक यो गाउँपालिकाले बनाएको। गाउँपालिकाले बनाए पनि के कस्तो बनाएको छ त होइन। सरकारी काम एकदमै ढिलो हुन्थ्यो, यो घर त एकदमै छिटो बनिरहेको छ होइन, एकदमै फास्टमा बनेको के यो घर चाहिँ लाइक 2-3 महिना यत्रो ठुलो घर चाहिँ एकदमै छिटो बन्यो। अब के कस्तो बनाएको छ त भनेर चाहिँ आज हामी अवलोकन गर्न आइरहेछौँ। अब चाहिँ म सिधै माथितिर जान्छु अनि म माथि गएर तपाईँहरूलाई देखाउने वाला छु। अब चाहिँ ल म चाहिँ माथि जाँदैछु। हेर्न सक्नुहुन्छ डिजाइनहरू चाहिँ पुरै दामी बनाएर बनाउनु भएको रहेछ है। पुरै यतापट्टि चाहिँ यस्तो गेटहरू हालेर होइन ट्याक्क लाएर भर्याङहरू पनि ओभरै दामी छ कि सिस्टमहरू चाहिँ मलाई राम्रै लाग्यो। अझ माथितिर अब हामी अझै माथितिर चाहिँ अब हामी अवलोकन गर्दैछौँ ट्याक्क लाएर है। र साथीहरू म अहिले चाहिँ तल्लो तलमा छु है। हेर्न सक्नुहुन्छ यस्तो बनाइएको रहेछ यो डिजाइनहरू चाहिँ ट्याक्क लाएर है। यस्तो यो चाहिँ अझै माथिल्लो तलामा जानुपर्ने हुन्छ, अझै हामी माथिल्लो तलामा जाँदैछौँ। र यहाँबाट देखिने भ्यूहरू चाहिँ यता हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ सर लाएर है। ल ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। अझै हामी माथि जाँदैछौँ र माथि अझै हामी जानुपर्ने हुन्छ, किनकि अब तपाईँहरूलाई पुरै हामी कोठाहरू सब पुरै तपाईँहरूलाई डिटेलमा देखाउनु पऱ्यो नि त होइन। अनि ल हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अहिले भर्याङमा चढ्दैछु ट्याक्क लाएर। यस्तो छ भर्याङ चाहिँ है, यो चाहिँ माथि जाने भर्याङ हो, एकदमै राम्रो छ, रङसङ लाएर पुरै डिजाइन भइरहेको छ। हेर्न सक्नुहुन्छ भर्याङ चाहिँ एकदमै हल्लिँदो रहेछ है, लास्टै कमजोरी होला जस्तो छ हेर्दाखेरि चाहिँ। अब कमजोरी भए पनि अब के गर्ने होइन, सरकारी काम भनेको यस्तै हुन्छ। अनि सो अलराइट गाइज, म चाहिँ अहिले फाइनली हाम्रो यो ढलानको माथिल्लो तलमा आइसकेँ है। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ यस्तो दामी छ है। पानीहरूको काम पनि पुरै भ्याइसकिएछ। यो चाहिँ पानीको डढम भयो साथीहरू, डढममा पानी पनि छ होला सायद। र साथीहरू अब चाहिँ म यहाँ एकछिन बस्नुपर्ने हुन्छ, तपाईँहरूलाई यहाँबाट देखिने भ्यूहरू पनि म पुरै डिटेलमा देखाउँछु। यस्तो छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यस्तै धारा जस्तो बनाउनु भएर छ, किनकि यो चाहिँ पछि अब फेरि यो ढलान थप्नु पऱ्यो भने चाहिँ यहीँबाट उकास्ने भनेर होला सायद। यो पिल्लरहरूको त्यो रडहरू हुन्छ नि त, त्यो रडहरू चाहिँ यहाँ यस्तो बनाएर राख्नुभयो होला। पछि फेरि थप्नु पऱ्यो भने चाहिँ यसैलाई फुटालेर चाहिँ अझ माथि पिल्लर उठाएर चाहिँ अझ ठुलो बनाउने भनेर चाहिँ यस्तो बनाउनु भयो होला सायद। अनि सो साथीहरू अब चाहिँ म अलराइट गाइज, तपाईँहरूले हेरिसक्नुभयो होला भ्यू चाहिँ है, यस्तो दामी भ्यू देखिन्छ यहाँ पछाडिबाट चाहिँ ओभरै बबाल देखिन्छ कि भ्यूहरू चाहिँ यस्तो दामी देखिन्छ है, ओभरै बबाल छ। त्यो जो ढुङ्गाबाट देखिने भ्यूभन्दा पनि यहाँबाट अझै दामी भ्यू देखिँदो रहेछ है। यतापट्टि हेर्न सक्नुहुन्छ साइडमा यस्तो दामी छ। अहिले चाहिँ मैले स्टिकबाट भ्लग गरेको भएर पनि दामी भ्यू, दामी दामी भ्यूहरू देखिरहेको होला है। स्टिकबाटै गर्नुपर्दो रहेछ भ्लग चाहिँ, किनकि त्यो मोबाइलबाट यस्तो हातमा लिएर चाहिँ पछाडिको भ्यूहरू केही पनि देखिँदो रहेछ है, भ्लग हेर्दा पनि नरमाइलो लाग्दो रहेछ कि है। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले स्टिकबाट चाहिँ ट्याक्क लाएर होइन टक्क पारामा मैले भ्लग बनाइरहेको छु। हेर्न सक्नुहुन्छ चिलमा यस्तो दामी देखिरहेछ नि, यस्तो बबाल देखिरहेछ नि है। पछाडिको भ्यू चाहिँ ओभरै दामी देखिरहेछ, हेर्न सक्नुहुन्छ। आम्बो आज चाहिँ न्यू लुक्समा आएको 50वटी केटी पछि लाएर साथीहरू है, यस्तो ठिस भइरहेछ नि मलाई चाहिँ। अब यहाँ चाहिँ मान्छेहरू पनि ओभरै आइराख्नुहुन्थ्यो आजभोलि चाहिँ, किनकि मान्छेहरू पनि आइराख्नु भएको छैन, किनकि उहाँहरूको पनि कामहरू होला होइन। अब यस्तो बर्खा मास अब भने चाहिँ अहिले चाहिँ मान्छे आउँदैनन्, बर्खा मास चाहिँ खासै मान्छेहरू आउँदैनन्। अनि यहाँ चाहिँ पिकनिक खाने मान्छे पनि ओभरै आइरहेको छन् कि साथीहरू, लास्टै धेरै मान्छे आउँछन् अहिले चाहिँ, मान्छेहरू आउन थालेका छन् यो ठाउँमा चाहिँ। अब पहिलाको भन्दा चाहिँ अहिले ओभरै धेरै मान्छेहरू आउनु भएको छ पिकनिक खान पनि अहिले एकदमै धेरै मान्छेहरू आइराख्नु भएको थियो। पोखरा कहाँ कहाँबाट गाडी रिजर्भ गरेर मान्छेहरू आइराख्नु भएको थियो। अनि सो गाइज हामीले चाहिँ अब घरहरू हेरिसक्यौँ, अब चाहिँ हामीले त माथिको चाहिँ हामीले हेरिसक्यौँ है। अब कोठाहरू पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ, अब के कोठाहरू कस्ता छन् होइन, चाक्ला साउरा के कस्ता छन्, अब चाहिँ हामी कोठाहरू पनि पुरै अवलोकन गर्दैछौँ। सो हेर्दै गर्नु होला। अब चाहिँ म तलतिर झर्दैछु साथीहरू है, यस्तो छ दामी है च्याट्ट लाएर। अब चाहिँ हामी यो उसबाट चाहिँ भर्याङबाट चाहिँ अब हामी तल झर्दैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लाएर यस्तो छ। हल्का तल गरिदिउँ यसलाई चाहिँ, तपाईँहरूलाई देखिएन होला भर्याङ चाहिँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ भर्याङहरू चाहिँ। हल्का यहाँ चाहिँ मोबाइल अल्झिन्छ है, त्यही भएर चाहिँ म यस्तो गरेको। ल साथीहरू म चाहिँ फाइनल तलतिर झरिसकेँ है। सो गाइज म चाहिँ अहिले तल्लो ढलानमा आइसकेँ। अब चाहिँ तल्लो ढलमा आइसकेपछि चाहिँ अब हामी यहाँ कोठामा जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा कोठा बनाइएको छ है, माथि चाहिँ दुईवटा कोठा रहेछन्। अब यी दुईवटा कोठा चाहिँ के कस्ता बनेका छन् अब हामी भित्री गएर हेरौँ। सो राइट, हेर्न सक्नुहुन्छ कोठाहरू चाहिँ यस्तो दामी बनाइसक्नु भएको छ है, पुरै लाइटहरू बत्तीहरू पनि पुरै फिटिङ गरेर है, यस्तो दामी छ, पुरै रङसङ लाएर माथि हेर्न सक्नुहुन्छ, ट्याक्क लाएर बत्तीहरू सबै पुरै हालिसक्नु भएको छ, पुरै रेडी भइसकेको छ यो कोठाहरू चाहिँ। अब चाहिँ यहाँ सामानहरू ल्याएर होइन, खाने सुत्ने ओढ्ने ओछ्याउने बेड बिस्तारहरू ल्याएर होइन, किचनका सामानहरू ल्याइसकेपछि चाहिँ यहाँ चाहिँ पुरै बनिसकेछ टोटली। हेर्न सक्नुहुन्छ कोठा चाहिँ यस्तो छ है, पुरै चाक्लो र चाहिँ यत्तिको ठिकै हो कोठा चाहिँ, ठिकै ठिकै छ कोठा, खासै चाक्लो पनि छैन खासै साँघुरो पनि छैन भन्न मिल्दैन है, यस्तो दामी छ। हामी चाहिँ यो ढोका लगाइदिनु पर्ने हुन्छ साथीहरू, किनकि आफूले खोलिसकेपछि ढोका पनि लाएर छोड्नुपर्ने हुन्छ है। अब चाहिँ हामी अर्को कोठामा जाँदैछौँ, यो कोठा पनि हेरौँ आइसकेपछि है के कस्तो छ। यो पनि साथीहरू यस्तै रहेछ है, यहाँ चाहिँ केही पनि रहन्छ पुरै। अब यसलाई यो पनि बनिसकेछ ओभरै, हेर्न सक्नुहुन्छ रङहरू लगाइवरिकन। यतापट्टि चाहिँ यस्तो देखिन्छ है, यस्तो जाली हालेर के हेर्न सक्नुहुन्छ, जाली हालेर जाली साली हालेर झ्याल पनि ओभरै दामी बनाउनु भएको रहेछ है, ओभरै दामी लाग्यो मलाई चाहिँ। सिस्टमहरू चाहिँ मलाई ओभरै मन पऱ्यो कि यो घर बनाउने सिस्टमहरू चाहिँ। लाइक यो घर चाहिँ एकदमै छिटो बनेको कि साथीहरू, लाइक यो दुई तिन साढे दुई महिनै बनेको ढलान हो साथीहरू, यो एकदमै छिटो भयो कि साथीहरू। यो काम चाहिँ सरकारी काम ढिलो हुन्छ भन्छन् मान्छेहरूले, लाइक त्यस्तो चाहिँ यो भएन है। सरकारी भए पनि साथीहरू यो चाहिँ ओभरै छिटो बनेको हो कि यो घर चाहिँ लास्टै छिटो बनेको हो भन्दा पनि हुन्छ यो घर चाहिँ, किनकि त्यस्तो अरू अरू कामहरू हुन्छ नि, सरकारी काम चाहिँ लास्टै ढिलो ढिलो हुन्छ भने चाहिँ यो काम चाहिँ ओभरै छिटो भएको कि। लाइक किन छिटो भयो भन्दा पनि किनकि अब यो सरकारी काम त लास्टै छिटो हुन्छ, ढिलो हुन्छ नि त होइन, यो घर चाहिँ एकदमै छिटो बनेको, सरकारी घर भए पनि यो घर चाहिँ ओभरै छिटो बन्यो, मलाई एकदम खुसी लाग्यो। सरकारी कामहरू पनि यत्तिको छिटो बन्दो रहेछ भनेर चाहिँ मलाई एकदमै खुसी लाग्यो है। अनि लागिसकेपछि चाहिँ अब चाहिँ हामी यो गेट लगाइदिनु पर्ने हुन्छ, किनकि अब आफूले गेटहरू खोलिसकेपछि चाहिँ अब हामीले लाएर छोड्नुपर्ने हुन्छ। हामी चाहिँ त्यस्तो गेट खोलेर चाहिँ छोड्ने खालको मान्छे होइन, किनकि सकेँ है भुइँमा झरिसकेँ। अब चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यता चौतारतिर जानुपर्ने हुन्छ ट्याक्क लाएर होइन। ओभरै हेर्न सक्नुहुन्छ हाम्रो सानो पोखरीको भ्यू चाहिँ ओभरै दामी देखिरहेछ, लास्टै दामी देखिरहेछ है। अब चाहिँ यहाँ चाहिँ एउटा चौतारी पनि छ, यसलाई चाहिँ हामीले ढोग्नुपर्ने हुन्छ यस्तो ओम शिवाय नमः भन्दै है ट्याक्क लाएर। चौतारामा साथीहरू जहिले पनि चौतारामा चढ्दाखेरि चाहिँ हामी ढोक गरेर चढ्नुपर्ने हुन्छ, किनकि त्यस्तै नढोकिकन चढ्यौँ भने चाहिँ हामीलाई पाप लाग्छ है। त्यो कुरा चाहिँ एकदमै फलो गर्छु कि मैले चाहिँ यस्तो बुढापाकाले भनेको कुरा चाहिँ म एकदमै विश्वास गर्छु। अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू देखिन्छ नि साथीहरू है। र यहाँबाट हेर्न सक्नुहुन्छ तलतिरको भ्यू सब यो बेसारेको भ्यू हो है, ट्याक्क लाएर तपाईँहरूले देखिसक्नुभयो होला, यस्तो दामी छ, ओभरै बबाल छ कि तपाईँहरूलाई सिनेमेटिक पनि देखाइदिउँ, लास्टै दामी छ साथीहरू। हल्का मेरो चाहिँ आजभोलि घाँटी बसिरहेको छ कि, किनकि घाँटी दुखिरहेको छ कि हल्का मेरो घाँटीमा समस्या आइरहेछ, हल्का चिसो पानी खाएर पनि होला सायद है, किनकि मैले फेरि चिसो पानी धेरै खान्छु, लाइक चिसो पानी खाना हुँदो रहेछ है, किनकि घाँटी समात्दो रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ जोडुङ्गा, तपाईँहरूले जोडुङ्गा देख्नु भएन होला, पछाडि चाहिँ जोडुङ्गा छ है, यो चाहिँ पछाडिको ढुङ्गा चाहिँ जोडुङ्गा हो। जोडुङ्गा चाहिँ मैले अलरेडी भ्लग गरिसकेको छु, तपाईँहरूले हेरिसक्नुभयो होला, हेर्नुभयो छैन भने पनि गएर हेर्नु होला, किनकि म एकचोटि भ्लग गरिसकेपछि चाहिँ भिडियोमा गएर माया साथ सपोर्ट हान्नु होला सबजनाले है भन्दै अब चाहिँ म हल्का माथितिर जाँदैछु। हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लाएर यस्तो छ बाटोहरू चाहिँ। अब चाहिँ हामी यस्तै चिप्लो बाटो माथितिर ठडिनु पर्ने हुन्छ ट्याक्क लाएर है। हेर्न सक्नुहुन्छ पछाडि चाहिँ ढलान घर है, यस्तो दामी छ नि घर चाहिँ, ओभरै बवाल छ घर चाहिँ। हेर्न सक्नुहुन्छ ट्याक्क लाएर तपाईँहरूलाई हल्का राम्रो देखाइदिउँ भनेर चाहिँ हल्का मैले चाहिँ यसलाई डाउन गरिदिनु पर्ने हुन्छ। यस्तो छ पछाडिको घर चाहिँ, तपाईँहरूले देखिसक्नुभयो होला, यस्तो दामी छ नि घर चाहिँ है। ट्याक्क लाएर तपाईँहरूले घरहरू हेरिसक्नुभयो होला, यस्तो दामी छ घर चाहिँ, ओभरैकै बवाल छ घर चाहिँ। यस्तो एक लाइक हानिदिउँ न होइन, लभ you दामी। ल साथीहरू हामी चाहिँ अब माथितिर ठडिनु पर्ने हुन्छ, तपाईँहरूले घर पनि हेरिसक्नुभयो होला। अब के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। अब यस्तै हो साथीहरू होइन, अब हाम्रो ठाउँमा चाहिँ यो नयाँ किसिमको घर बनेको भएर चाहिँ म तपाईँहरूलाई देखाउन आएको आज चाहिँ है। अनि साथीहरू तपाईँलाई मात्रै देखाउन आएको होइन कि, लाइक मैले पनि हेरेको थिइनँ यो घर चाहिँ, अनि मैले पनि हेरेँ, तपाईँहरूलाई पनि देखाएँ। के कस्तो लाग्यो आजको भिडियो चाहिँ, thank you so much for watching. आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्दै अर्को नेक्स्ट भिडियोमा भेटौँला। यतिन्जेलसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै जय नेपाल र जय डिजिया।